हर्क साम्पाङ चाहिँ सानो टिनुसँग पनि बात मार्ने, अनि जुन कुरासँग पनि उहाँले आफै चाहिँ एउटा उहाँले असल काम गर्नु पनि सिकाउनु भयो, श्रम गर्नु पनि सिकाउनु भयो, सबैले काम गर्नु एकजुट भएर काम गर्नुपर्छ है भन्ने पनि उहाँले धरान सुधार्ने चाहिँ सुधरित भएको चाहिँ अब यही हर्क साम्पाङ मेयर आएर मात्रै होला भन्छु।
अब यो नमस्कार हजुर।
नमस्कार नमस्कार।
अब हामी श्रमदाता पहिल्यै,
अनि तपाईँ त अब यहाँको वासी भयो, तपाईँले चाहिँ यस श्रमदान चाहिँ कति वर्ष गर्नुभयो?
यो पहिला सुरुदेखि हो म, अहिले कति वर्ष 3-4 वर्षै भयो होला।
हजुर।
अनि अब हाम्रो यहाँ यो पानी, खाने पानीदेखि लिएर पाइप ओसार्नु सबै ठाउँ गइयो। र पानी पनि हाम्रो माननीयज्यूले त्यति बेला मेयर हुनुहुन्थ्यो, पोकोबाट पानी ल्याएर खुवाउनु भयो। हामी त्यहाँ श्रमदान गर्नु पाइप बोक्नु पनि गयौँ हामी, फेरि बगेर नभएर पुर्नु पनि गयौँ।
हजुर
अनि अहिले हाम्रो धरानबाट 2-3 टोली गएर श्रम गर्नु दार्चुला गएर उहाँ धेरै मान्छे मरिसकेको थियो अरे तुइनबाट लडेर।
हजुर। त्यहाँ पनि पुग्नुभयो।
आज चाहिँ अनि सबै गएर अन्तिम दिनमा आज 16 गते आज उद्घाटन भयो।
हजुर हजुर।
अब फर्केर आउँछ भन्नुभएको छ सबै। अब
मैले हजुरलाई सोध्नु खोजेको चाहिँ एउटा नि, त्यो हर्क साम्पाङ अगाडि चाहिँ कुन पानी चाहिँ खाइराखेको रहेछ, कुन पानीले पुगिराखेको थियो त धरान?
यही पानीहरू कता कताबाट ल्याएर खान्थ्यो। अब हामी त भारी बोक्न आउँथ्यो, यही सर्दु खोला भन्थ्यो, त्यहाँ गन्ध गुहे पानीहरू खान्थ्यो।
पानीको मुहान त यही हो।
मन खै कता कता हो, हामी त उता सङ्खुवासभाबाट आउनुपर्ने, तपाईँ हाम्रो त एकै ठाउँ हो।
हजुर।
आयो अलिकति हिँड्यो आयो, लेउती खोलातिर बस्थ्यो।
पहिला यो
यो माथि साङ्गरी भन्ज्याङ भन्थ्यो, साङ्गरीमा त्यहाँदेखि आएर यो माथि चिउरीवास भन्थ्यो, चिउरीवासतिर बस्दै बस्दै आउँथ्यो नुन बोक्न आउँथ्यो।
50। पहिला त त्यो चाहिँ हाम्रो किनभने पहिलाको सवारी साधन हो, अहिले त अब गाडीदेखि आउँछ के आउँछ होइन। अनि त्यतिखेर चाहिँ अहिले हर्क साम्पाङले धेरै पानी खुवाउनु भयो, नयाँ पानी खुवाउनु भयो। त्यतिखेरसम्म चाहिँ त्यो सानो साबिक पानीले नै पुग्ने थिएछ, दुःख सुख गऱ्यो होला नि।
दुःख गरेर त्यस्तै हो। अनि यो खोला एकदम गन्ध थियो हामीले देख्दा नि हजुर।
हजुर
त्यो खोला पछि हामीले उहाँ हाम्रो माननीयज्यूले नै पहिला मेयर हुँदादेखि नै त्यहाँ जम्मा गर्यो, सर्दु खर्दु निशानेको पानी भेला गरेर यहाँ ट्याङ्की बनाउने भन्यो, बनायो पनि।
पहिला त गन्दै नै हो नि त्यहाँ। अब माथि भोट खोलादेखि आउने मान्छेहरू, ढाकरदेखि आउने मान्छेहरू अब भनौँ धिसा बिसा बस्ने त्यही खोल्सा त्यही पानी खान्थ्यो होइन।
त्यही त्यही
अनि त्यसरो पनि रोगहरू पनि धेरै बिमार पनि हुन्थ्यो होला हौ है, जस्तो मलाई चाहिँ लाग्छ।
हजुर। अनि
अनि अहिले यो जुन हर्क साम्पाङ मेयर भएपछि यहाँ धरानमा कस्तो चाहिँ तपाईँ लाग्नुहुन्छ? त्योभन्दा असल लाग्नुहुन्छ कि?
धरान त भन्दा एकदम पहिलाभन्दा अहिले हामीले हरेक चिज अभियान गरेका छौँ।
हजुर
हर बिहिबार हामी भानुचोकमा सरसफाइ अभियानमा जान्छौँ।
हजुर
उहाँले सिकाउनु भएको हाम्रो माननीयज्यूले।
हजुर
अहिले अब पहिला हिजो अस्तिसम्म बस पार्क त्यहीँ थियो, अहिले तल सार्यो, राम्रो गर्नुभएको छ। अनि अब यहाँबाट धेरै टोली गयो दार्चुला, दार्चुला गएर 3-4 टोली गएर यहीँबाट गएर पुल पहिला
हजुर। त्यहाँको अहिले त सिद्धिसक्यो नि, कहिले पो उद्घाटन भन्थ्यो है, सिद्धिसक्यो। अनि त्यसै गरी म चाहिँ अब सङ्खुवासभा नुमदेखि आउँछौँ है, वर्षमा एकचोटि दुईचोटि आउँछौँ।
त्यतिखेर अब पहिलाको त के तुलना गरौँ र पहिलाको घर र अहिलेको घरै फाल्टै छ है। मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने त्यो भानु चोकतिर नै त्यति बाक्लो थिएन, त्यो पुरानो लाइनमा त्यस्तो रोड थिएन होइन, के जति धुलो धुलो भएर हिँड्नुपर्ने थियो।
अहिले धेरै थिएन, थियो
अब यो शिवधारातिर आउने बाटो यो के अरे त सर्दु जाने बाटोतिर त्यस्तो थिएन, सबै धुलो थियो, धुले रोड थियो है।
धुलो
मैले कति 50 60 50 साल कतिदेखि नै म यहाँ हिँड्न थालेको थिएँ। त्यतिखेर त्यो ओर्सामा त्यो भित्तामा केही पनि थिएन।
थिएन।
अनि हजुरहरू भेटेर म पनि यहाँ म्याडम छोराहरू बुहारीहरू भेटेर हामी पनि त्यहाँ ढुङ्गा बोक्दाखेरि के हो यो यति ढुङ्गाले के गर्छ र भन्ने मन भएको थियो।
हजुर,
अहिले हेर्दाखेरि त्यहाँ राम्रै विचित्र भइराखेको देख्दा म आफै पनि छकाइ पर्छु।
त्यही त, के गर्नु।
बनाउँदा र अनि गर्दाखेरि हुने रहेछ भन्ने मैले विचार गरेँ। अनि त्यहाँ अहिले त्यो हामीले ढुङ्गा एउटा एउटा गरेर बोकेको थियौँ होइन, त्यस ठाउँमा आँप पनि फुलिराखेको देख्छु, विभिन्न फुल पनि फुलिराखेकै देख्छु, विभिन्न चित्रहरू, विभिन्न त्यहाँको के जति अरे अहिले त त्यहाँ जानलाई पनि पैसा फोड्नु थालेकै छ नि।
त्यही त थाल्यो अस्ति अब
अनि गर्दाखेरि मान्छेले त्यस्तो त्यस्तो विकास पनि हुँदो रहेछ, त्यस्तो ठाउँमा विकास भइहाल्यो नि अब होइन।
भइगयो। अनि हाम्रो माननीयज्यूले सबै संसारलाई, हाम्रो धरानलाई मात्रै नभएर पुरा कुनाकानी विदेशको मान्छेहरूलाई नि श्रम गर्न सिकाउनु भयो र कहाँ कहाँको मान्छे पनि हाम्रो श्रम पार्क हेर्नु आउँछ, ज्येष्ठ नागरिक पार्क अरू गोर्खा चौतारी हेर्नु आउँछ।
हजुर हजुर।
सबै हामी गोर्खा चौतारी भन्ने
होइन, बनाउनु पनि विभिन्न बनाउनु भएछ हौ के अरे।
Indian army, British army, Singapore police भएर बनाएको।
हजुर।
पैसा उहाँहरूले त धेरै दियो, हामी नेपाल इन्डियाले त अलिअलि गर्यो, सायद धेरै विदेशले गर्नुभयो।
अनि उहाँ
अहिले त्यहाँ हेर्नुको लागि मान्छे आउँछ।
जस्तो मान्छे चाहिँ, उहाँ जस्तो मेयर चाहिँ धेरै चाहनु पर्ने थियो नि है।
त्यही त।
अनि धेरै दुई तिनजना यसरी मिल्ने त अब मेयर त छन्, तर अब त्यति अब नमिल्ने खालकोहरू मात्रै छन् मैले देख्दा है। अब किनभने हर्क साम्पाङ चाहिँ सानो तिनोसँग पनि बात मार्ने, अनि जुन कुरासँग पनि उहाँले आफै चाहिँ त्यो काममा पनि हिँड्ने लागि पर्ने, मलाई चाहिँ त्यही चाहिँ मिठो लाग्यो के।
हजुर,
किनभने उहाँको बोली वचन पनि मिठै छ, काम पनि मिठै छ। अब उहाँको धरान उहाँले बनाउनु भएको कलाहरू पनि मलाई एकदमै रमाइलो लाग्यो।
हजुर,
किनभने अब त्यस्तो ठाउँमा यत्रो कति गए कति आए, अरू मेयरहरू उनीहरूले सिर्जना गर्नु सकेन।
हजुर,
जब त हर्क साम्पाङ आएपछि
सकेन हरेक।
यो उहाँले चाहिँ मेयरमा आउनु भएपछि उहाँले भोलिपल्ट पर्सिपल्टदेखि नै थाल्यो अरे अभियान गर्नु, अभियान चलाउनु, छलफल गर्नु।
अनि हजुर, अनि यो जङ्गलमा नि सर, यो जङ्गलमा बोट बिरुवा हरेक लगाएर खाने पिने।
हजुर हजुर हजुर
अहिले केरा केटाकेटीले भन्छ बनाना फलेर कति खानु, त्यो आँपहरू सबै हरेक फलफुल यो जङ्गलभरि लगाउनु भएको छ।
हजुर हजुर। होइन, जङ्गलै भरि रहेछ त्यो माथि, त्यो के जतिदेखि चाहिँ म अलिक गएको छैन पर, त्यो ढिम्कीदेखि चाहिँ उता चाहिँ गएको छैन। अनि त्यो आराधरान भएकोतिर चाहिँ घुमेको है।
होइन,
एकदमै कस्तो कस्तो छ नि हौ त्यो, के हो के भन्नु भन्ने भनेर के सक्ने र है।
अब मैले बुझ्दाखेरि अब मेरो त उमेरले डाँडा काट्यो, एउटा इतिहास बनाउनु भयो हाम्रो माननीयज्यूले नि,
हजुर, हो उमेर त त्यत्तिकै। हजुर हजुर हजुर। उहाँको एउटा अब
पुरा संसारलाई श्रम गर्नु सिकाउनु भयो।
एउटा उहाँले असल काम गर्नु पनि सिकाउनु भयो, श्रम गर्नु पनि सिकाउनु भयो, सबैले काम गर्नु एकजुट भएर काम गर्नुपर्छ है भन्ने पनि उहाँले सबै सिकाउनु भयो।
अब यो पहिला पहिला आफूले उहाँले यसरी गर्नुपर्छ भन्ने गिटी कुट्नुदेखि लिएर हरेक, अनि उहाँ गएर अहिले यो माथि चिन्ने डाँडा भन्छ, त्यो चिन्ने डाँडामा अहिले सुमिना पाराङ भन्दो रहेछ।
हजुर।
त्यो बनाउनु लागि उहाँ माथि सोलुखम्बु उहाँ सिलचुङदेखि माटो ल्याएर मन्दिर बनाएर हाम्रो माननीयज्यूले त्यही माटोको उसमा हामीले अहिले के अरे मतदाता बनाएर हामी सबै त्यसमै श्रमदानबाटै गरिराखेको छौँ।
ए मन्दिर बनाउँदै हुनुहुन्छ? ए
अहिले मन्दिर बनाउँदैछ। त्यो उद्घाटन दिनमा पनि म त केही नजान्ने, उहाँले मलाई नै लगाउनु भयो ज्येष्ठ नागरिक।
तपाईँलाई ज्येष्ठ भएर उहाँले एकदम मान्यता दिनुभयो, त्यो उहाँको एकदम गौरव हो।
हजुर, र धेरै राम्रो गर्नुभएको छ।
हजुर हजुर। अनि फेरि तपाईँ पनि कहिले पनि बिसाउनुहुन्न नि, त्यो श्रमिकमा तपाईँ हिँडिरहनु लागिरहनु भएको छ नि होइन? त्यस कारणले पनि तपाईँले अब जुन चाहिँले अब मेहनत गर्छ त्यसले फल पाउँछ नि त होइन? मेहनत बेगरको फल त हुँदैन।
अब त्यो मात्रै नभएर म चाहिँ सबभन्दा मलाई न्यू लाइफ, नयाँ जिन्दगी बनाउने भनेको यो सेराजेम।
फेरि सेराजेम पनि हो।
सेराजेम भनेको यो दक्षिण कोरियाले बनाएको हो। पुरा संसारको 81 राष्ट्रमा सबै पुगेको रहेछ, तर त्यहाँ निःशुल्क
म पनि जाँदैछु जानु चाहिँ। हजुर।
दिन्छ। किन निःशुल्क दिएको अरे भने
मलाई पनि तपाईँले त हो ल जाउँ न त त्यहाँ निःशुल्क दिन्छ, कस्तो खाले निःशुल्क हो यो भनेर मैले गएको।
त्यो निःशुल्क सबै
अनि त्यसै गरी आज हिजो यहाँ माथि एउटा बहिनी, ऊ यहाँको बहिनी पनि हिँड्नु थाल्यो, होइन आमा हामीले किन यो नजानेको भन्दै थियो अघि, यो नजानेर पनि दुःख पाइँदो रहेछ।
जानुभयो भने उनीहरू। अनि यो सेराजेम भनेको चाहिँ कस्तो रहेछ भने धनी महाजनको त पैसा हुन्छ, उ गर्छ। यो कोरियनले संसारको विद्वानहरू डाक्टरहरू मिलेर बनाएको रहेछ। यो रातो माटो र ढुङ्गा, सेरा भनेको तातो बनाउने, जिम भनेको चाहिँ पहिला राजाहरूले मात्रै लाउँथे अरे यो
मलाई त ऐसा ऐसा लाग्यो
हिरा, हिरा हिरा भन्थ्यो। अनि त्यो
असार 15मा पनि दैची रखाउँदो रहेछ उसले।
खान्छ हरेक हर चाडबाड त्यही मान्छ, अरू ठाउँ मान्दैन।
अनि
हाम्रो अब अब साउन 15 फेरि खिर खुवाउँछ।
अस्ति के अरे साउन के जतिमा पनि मैले पनि भर्खर भर्खर बुझ्दैछु कि
दसैँ तिहारमा त्यही मान्छ एकछिन, अनि रमाइलो नि हुन्छ। अनि
मैले यो कुरा बुझ्न सक्दैन थियो होला, यहाँ छोरा बुहारीहरू यिनै छ र मात्रै, नत्र त माथि पहाडदेखि आयो, 15 दिन आयो, त्यहाँ कता अर्काको घरमा भाडा भएर बस्यो
लौ यस्तै छ हजुर।
होइन। मलाई चाहिँ एकदम धरान
जे भए पनि मलाई चाहिँ पहिला भर्ती गर्दा नि राईले गराउनु भयो उता इन्डियामा, यहाँ पनि श्रम गर्नु सिकाउनु भयो। अब म मेरो विचारमा भोकले चाहिँ नमर्नु रहेछ।
होइन, अब सकिँदैन काम गर्नेलाई।
एक टिन गिटी कुट्यौँ भने 2 माना 3 माना चामल आउँछ, 7-10 दिनलाई पुग्छ, यति खान्छु।
मैले विचार गरेको यो इटारीहरू होइन, यिनीहरूमा अलिक बढी नै गर्मी छ, यो धरानमा चाहिँ एकदम ठिक्क रहेछ, यतिको त सानो सक्छ नि होइन।
एकदम राम्रो फेरि।
अनि त्योभन्दा फेरि यो अब हावा जुन कुरामा यो वेलफेयर एरियामा चाहिँ झन् साह्रो धेरै राम्रो रहेछ, हावापानी मिल्ने रहेछ माथि पहाडको समान।
हजुर,
अनि आउँदाखेरि
यो पानी मेन माथि पहाडकै पानी आएको हो नि त यो।
अनि पानी पनि अलिक ताजा ताजै खानु पाउने रहेछ, अनि त्यति तात्तिँदैन रहेछ यहाँ है।
हजुर,
अनि यहाँ त्यही हावापानी पनि यहाँको राम्रो, अनि त्यही भएर होला मेहेर पनि एउटा राम्रै खालको जन्मेछ।
अहिले
जे भए पनि उसले गरेको कामहरू कति नै छ भने पनि एक ठाउँ त काम लागेको छ नि त है। जस्तैले पनि उसको नाम एकखेप लिनै पर्छ, किनभने अब पछि पछि त झन् के हुन्छ, यो कसले बनाइराखेको हर्क साम्पाङको पालोमा होइन, उसको त्यहीमा उसको त पुस्ताौँ पुस्ताौँसम्म।
हजुर। यो अब हजुर बोल्दै भयो भने यो पानी कोकाको पानी गोराले ल्याउनु नसकेर छोडेको पानी ल्याएर धरानको जनतालाई खुवाइराख्नु भएको छ।
हजुर हजुर
सबैभन्दा ठुलो कुरो चाहिँ पानी, पानी नभए हामी मरिन्छ। बोट बिरुवालाई पानी चाहियो। अहिले पानीको प्रशस्ति राम्रो छ।
होइन, पानी छैन भने त अब बोट बिरुवा भयो, मान्छे नै भयो होइन,
हजुर।
हुँदै हुँदैन नि। तर अहिले पानी मात्रै होइन, अब सबै कुरालाई उहाँले जुटाउँदैछ, गर्दैछ। उसले लामो समय पाउँदाखेरि चाहिँ के गर्ला हो जस्तो लाग्नुहुन्छ तपाईँ?
अब उहाँ हुनुन्जेल जहीँ अब हाम्रो माननीयज्यूलाई नचिन्ने कोही पनि छैन।
छैन छैन अब।
यो श्रम गर्नु यो नेपाललाई मात्रै नभएर इन्डिया विदेशको मानिसहरूलाई नि यसो गर्नुपर्ने रहेछ भनेर सिकाइसक्नुभयो।
हजुर
धेरै खुसी लागेको छ। एक किसिम म त भगवानै मान्छु, किनभने
हजुर हजुर हजुर। यो पहिला पहिला नै यो चाइना कता कोरिया कतातिर त त्यस्तै जुटेर काम गर्थ्यो अरे है।
अब
अनि अब हाम्रो चाहिँ अब के थियो, अब ठेकदार भनौँ कता के भनौँ, अब त्यस्तोले त्यस्ता त्यता काटिएर थोरैले मात्रै विकास हुन्थ्यो। अनि अब गोराहरू भनेको उनीहरू भनेको आफै यो हर्क साम्पाङ जस्तो लाग्नेहरू हो नि त, आफैले काम गर्नेहरू।
आफै
मलाई चाहिँ त्यस्तो लाग्यो, अब कस्तो छ त्यो देखिएको छैन, पुरा जानिएको छैन होइन।
एकदम। हजुर।
अनि धरान सुधार्ने चाहिँ सुधरित भएको चाहिँ अब यही हर्क साम्पाङ मेयर आएर मात्रै होला भन्छु। अनि जहीँ कुना कप्चा पनि यसो ढालाइ सलाई गरेको छ, अभियान चलाइराखेको छ।
अब
अब त्यहाँ ओसामा गयो भने त्यो केटाकेटीहरू आमा बुबाहरू काम गरिराखेको हुन्छ।
हजुर
अहिले ज्येष्ठ के पो पारस पनि बनाउँदो रहेछ, त्यो पनि अति सुन्दर देखेँ मैले।
हजुर।
मैले पनि पो हेर्नु पाएँ, म पनि नुमको मान्छेले धरानको चल्ती कराहरू हेर्न पाउँदा मलाई पनि गौरव लाग्यो।
के गर्ने ये अब
पहिला भनेको यही हो, हामी त्यतिखेर 15-16 वर्षको हुन्थ्यो होला, 17-18 वर्षको, 20 वर्षमा बिहा भएको हो। अनि त्यतिखेर यो फुस्रेमा त्यतिखेर त लाउ चानु नपर्थ्यो नि, त्यहाँ यसो उठ्नु गएको थियो, हेरी त्यो उनीहरू कवास खेल्दो रहेछ होइन, त्यहाँ उठ्नु गएको थिएँ।
त्यो
अनि एउटा अब अहिले हेर्दाखेरि हल्ला होला कता नायक होला है, त्यस्तो आएर चाहिँ मलाई के भन्यो भने, ए भाइ चारी खानु मन छ भने,
हजुर
छ भने। अनि त्यहाँदेखि फित्ता सित्ताले सबै नाप्यो मलाई होइन।
हजुर
अनि नापेपछि ल अब 2-4 दिनमा अब तिम्रो काम हुन्छ भन। अनि म त त्यहीँ उभिराखेको थिएँ, बाबा र दिदी हुनुहुन्थ्यो। अनि त्यही साल मेरो बिहा फेरि।
हजुर
अनि बाबा आएर चाहिँ के भन्यो भने, कपडा किनिसकेको छ भन्यो। अनि त्यो सालले के भनी पठायो भने, भाइ तपाईँको अब भाग्य यति नै रहेछ, अब तिमी बिहा गरेर आऊ होइन, अब बाबाले मलाई धेरै गुनासोको खायो भने।
हजुर।
अनि त्यहाँदेखि त्यो त्यतिखेर चप्पल जुत्ता पनि थिएन, एउटा टायरको थियो। अनि त्यो पनि लाउनेले मात्रै लाउँथ्यो, हाम्रो बुबा लाउँदैन थियो।
जान्दै जान्दैन थियो।
अनि मैले चाहिँ चप्पल त्यो यस्तो कस्तो कस्तो चप्पलहरू थियो, तर माथि पहाड पुग्दा त्यो पनि चुडी जाने, अहिलेको जस्तो पोलियो थिएन,
हजुर। अब हजुर, अब आजलाई यति नै भनौँ, रात पनि पर्यो।
त्यस्तै किनेको थिएँ। हुन्छ हुन्छ, अब गफा गर्नु पाइयो।
लौ धन्यवाद सबै। अब लौ गर्नु पाइयो, फेरि भरे भोलि भेट होला।
हजुर पनि साङ्खुवा सभाकै, म पनि साङ्खुवा सभाकै, साङ्खुवा सभालीको अब गाफाहरू यस्तै छ है।
अब।
अब फेरि पनि भेटघाट हुँदा बात मारौँला।
ल हजुर, ल सबै अब संसारै देखाउने चाहिँ हाम्रो मिडियाकर्मीहरू हुनुहुन्छ।
हजुर हजुर, हो अब अनि
अब मैले जापान, जर्मन कहाँ कहाँ हो, अमेरिका देखेको थिइनँ, उहाँको मान्छेबाट पनि बात गर्नु पाइन्छ।
हजुर हजुर, होइन धेरै जस्तो अहिले के यो के जाति भएको छ यो मिडियाकर्मी। अब यसरी भएपछि हामीलाई अब हामी त्यो बात मारिरहन्थ्यौँ होइन, आज भनौँ भने अब धेरै ठाउँ यो बात मारेको देखिन्छ नि, फेरि हामीले पनि देख्नु पाइन्छ होइन।
हजुर।
यो भनेको उहाँ मिडियाहरूले लाउनु भएर दिनु भएर न हो।
अनि म धेरै सबैभन्दा हाम्रो मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले नभए हामीले कहाँ यो धरान यहीँ देखेको छैन, अहिले भरे घरमा गएर हेर्दा सबै देखिन्छ।
हजुर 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 हजुर, हाम्रो मम्मीले भन्छ सबै तल देखाएँ।
ल हजुर, अब रात पर्यो, धन्यवाद हजुर सर।
हुन्छ, अब हामी उहाँलाई अब मिडियाकर्मी कामन सिंह राईलाई पनि धेरै धेरै धन्यवाद छ।
अब जानु। धेरै धन्यवाद।
उसको काम व्यवसायमा
पहिला सुरुमा नि उहाँले धेरै हाम्रो भिडियो बनाउनु भयो।
उसको व्यवसायमा बाधा कहीँ नलागोस् होइन।
हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हामीबाट आशीर्वाद त्यही हो।